प्रेरितको पुस्तक 2 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रेरित 2 अध्याय यो समयमा शीर्षक रहेको छ पापहरूको क्षमाका निम्ति पश्चाताप। यस शीर्षक अन्तर्गत हामी यहाँबाट आज सुन्नेछौँ। प्रेरित 2 अध्यायको 38 पद म पढिदिनेछु। यहाँ लेखिएको छ, तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। हामी यहाँ 38 पदको पहिलो यो वाक्यलाई ध्यान केन्द्रित गर्नेछौँ। पत्रुस भन्ने एकजना व्यक्तिले प्रचार गरिरहेका थिए अनि उनले चाहिँ यहाँ पापहरूको क्षमाको लागि चाहिने आवश्यक कुरालाई बताएका छन्। तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस्। पापहरूको क्षमाको निम्ति पश्चातापको आवश्यक पर्छ। हामी योभन्दा पहिले चाहिँ यहाँ के को विषयमा पत्रुसले प्रचार गर्दै थिए अनि त्यो कुरालाई बुझ्नका लागि चाहिँ अगाडिको कुराहरूलाई चाहिँ बुझ्न आवश्यक छ। त्यसैले हामी आज अगाडिबाट नै केही कुराहरू हेर्दै हामी जानेछौँ। आजभन्दा 2000 वर्ष पहिले जब परमेश्वरको पुत्र यस संसारमा मानिस बनेर आउनुभयो अनि उहाँ यस संसारमा जिउनुभयो, हुर्काउनुभयो, बढ्नुभयो, उहाँलाई क्रुसमा टङ्गाइयो, उहाँलाई चिहानमा गाडिएको थियो, उहाँ गाडिनुभयो, बढी उठ्नुभयो। अनि त्यसपछि भएको कुराहरू चाहिँ हामी यहाँ अझ देख्छौँ। अनि ती क्रुसमा टङ्गाउने व्यक्तिहरूलाई चाहिँ यहाँ प्रेरित पत्रुसले साहससँग प्रचार गरिरहेका थिए। त्यसैले ख्रीष्टको जीवनलाई हेर्न सबभन्दा महत्त्वपूर्ण छ यहाँ भएको कुराहरूलाई चाहिँ बुझ्नको निम्ति। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, यो संसारमा आउनुभयो। उहाँ कन्याको अलौकिक जन्मबाट आउनुभएको थियो, तर एउटा साधारण घर परिवारमा। उहाँको जीवन बाल्यकाल सबैभन्दा फरक प्रकारको थियो। बाल्यकालको अथवा उहाँको जीवनभरिको अवस्थालाई हेर्ने हो भने संसारमा भएको जति पनि मानिसहरू छन् उनीहरूको भन्दा बिल्कुल नै फरक थियो। उहाँको बाल्यकालको अवस्था फरक थियो, उहाँको किशोर अवस्थाको समय अथवा जीवन फरक थियो। उहाँ जवान हुनुभयो, जवानमा उहाँ जिउनु हुँदाको जीवन मानिसहरूको भन्दा ज्यादै फरक थियो। कारण उहाँ चाहिँ पूर्ण रूपमा सिद्ध हुनुहुन्थ्यो। उहाँले पूर्ण रूपमा पापरहित सिद्ध जीवन बिताउनु भएको थियो। विशेष गरी उहाँले करिब 3 वर्ष, 3.5-3 वर्षसम्म चाहिँ आफ्नो अलौकिक जीवनलाई चाहिँ मानिसहरूको बीचमा देखाउनु भयो। पहिले पनि उहाँले कुनै पाप गर्नु भएन, तर अन्तिम उहाँको जीवनको 3.5 वर्ष, करिब 3 वर्ष भनौँ, मा चाहिँ उहाँले अद्भुत कुराहरू गर्नुभयो, अद्भुत शिक्षाहरू दिनुभयो। कसैले गर्न नसक्ने असम्भव कुराहरूलाई उहाँले गर्नुभयो। उहाँको निम्ति सबै कुराहरू सम्भव थियो। सबै प्रकारको रोगी बिरामीहरूलाई उहाँले निको पार्नुभयो, सबै प्रकारको दुष्ट आत्माले लागेको व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो। उहाँले गर्न नसक्ने कुनै पनि कुरा थिएन। आफू सृष्टिकर्ता परमेश्वर हुँ भनेर देखाउनको निम्ति सृष्टि गरेर उहाँले चाहिँ हजारौँ व्यक्तिहरूलाई पनि खुवाउनु भएको थियो। तर अन्तमा आफू आउनुभएको जाति अथवा यहुदी इजरायली जातिहरूको गुरुहरूले उहाँलाई झुटो आरोप लगाए र बल प्रयोग गरेर उहाँलाई क्रुसमा झुन्डाएर मार्न लगाए। उहाँलाई बिहानको 9 बजे क्रुसमा किल्ला ठोकेर झुन्डाइदिए। अगाडि नै उहाँको शरीरमा कोर्राको चोटहरू थियो, त्यहाँबाट रक्ताम्य उहाँ हुनुभएको थियो। अब अहिले उहाँको हात र पाउहरूमा किल्ला ठोक्दाखेरि त्यहाँबाट फेरि रगतको धारा बगेको थियो। त्यसैले जब उहाँ क्रुसमा मर्नुभयो, क्रुसमा बलिदान हुनुभयो, उहाँ चाहिँ पुरै रगतले पोतिनु भएको थियो भनेर हामी कल्पना गर्न सक्छौँ। उहाँको शरीरमा चाहिँ पुरै रगत बगेको थियो। बाइबलले बताउँछ त्यो रगत चाहिँ हाम्रै पापहरूको क्षमाको निम्ति थियो। कुनै पनि सुन चाँदीहरूले मानिसहरूको पापलाई छुटकारा दिन सक्दैन, मानिसहरू पापहरूबाट छुटकारा पाउन सक्दैन। तर येशू ख्रीष्टको बहुमूल्य रगतले चाहिँ एउटा पापीको पापहरू क्षमा हुन सक्छ, एउटा पापीले छुटकारा पाउन सक्छ। येशू ख्रीष्टको बहुमूल्य रगत त्यहाँ बगेको थियो। उहाँलाई क्रुसमा टङ्गाइएको 3 घण्टापछि चाहिँ सारा देश अन्धकारले छोपेको थियो। करिब 3 घण्टासम्म, भनौँ करिब 3 घण्टासम्म, 12 देखि 3 बजीसम्म चाहिँ पुरै अन्धकार भएको थियो र अन्तमा उहाँले ठुलो स्वरले पुरा भयो भनेर चाहिँ आफ्नो प्राण त्याग्नु भएको थियो। गलत आरोपले उहाँलाई क्रुसमा टङ्गाएका थिए ती धर्मगुरुहरूले। सताउनेहरू मुख्य रूपले धर्मगुरुहरू नै थिए, यहुदीहरू नै थिए। तर उहाँले त्यही समयमा मानिसको पापको निम्ति ठुलो मुक्तिको कार्य पनि गर्नुभएको थियो। त्यसपछि उहाँलाई पहिले नै बनाइएर राखेको एउटा नयाँ चिहानमा राखियो। विरोधीहरूले उहाँको शरीरलाई चोरेर लान्छन् कि भनेर, चेलाहरूले चाहिँ चोरेर लान्छन् कि भनेर त्यहाँ चिहानलाई सुरक्षा दिनका लागि रोमी सिपाहीहरू पनि राखेका थिए, तर उनीहरूले छेक्न सकेन। येशू प्रभु बौरी उठ्नुभयो तेस्रो दिनमा, जसरी उहाँले जीवित हुनुहुँदाखेरि भन्नुभएको थियो, तेस्रो दिनमा बौरी उठ्ने कुराको सत्यता बताउनु भएको थियो, त्यसरी नै उहाँ बौराउनु भयो। चिहान रित्तो थियो। 40 दिनसम्म आफ्नो चेलाहरूको बीचमा उहाँ रहनुभयो, आफूलाई चाहिँ अचुक प्रमाणहरूद्वारा जीवित भएको देखाउनु भयो। त्यसपछि चेलाहरूले हेर्दा हेर्दै उहाँ चाहिँ माथि स्वर्ग उठाइनु भयो। अब यो घटना पत्रुसले यहाँनिर प्रचार गर्दैछन्। कहिले प्रचार गरेका हुन्? यहाँ चाहिँ पत्रुसले प्रचार गरेको कुरा चाहिँ येशू प्रभु स्वर्ग उठाइनु भएको करिब एक हप्ता पछिको कुरा मात्र हो। उहाँ स्वर्ग जानुभएको करिब एक हप्ता पछिको कुरा मात्र हो। यहाँ जब पत्रुसले चाहिँ साहससँग ती येशू ख्रीष्टको विरोधीहरूलाई चाहिँ प्रचार गरिरहेका थिए। यो घटना चाहिँ येशू प्रभु क्रुसमा टाँगिनु भएको धेरै समय भएको थिएन। उहाँलाई क्रुसमा टङ्गाइएको करिब 1 महिना 20 दिन अगाडिको कुरा मात्र हो। करिब करिब 48 50को बीचमा भएको दिन अवधिमा मात्र यो घटना चाहिँ घटेको थियो। त्यसैले ती अपराधी अथवा ती मार्ने व्यक्तिहरूले राम्रोसँग जानेका थिए येशू ख्रीष्टलाई टङ्गाउने व्यक्तिहरू हामी नै हौँ, हामीले नै जुलुस लगाएको। येशू प्रभुलाई न्यायको निम्ति त्यति बेलाको राज्यपाल पिलातस कहाँ लगिएको थियो। पिलातसले भने यो मान्छेमा मृत्युदण्ड पाउने लायकको कुनै पनि म दोष भेटाउँदिनँ। यहुदीहरू उफ्रिए, कराए, जुलुस लगाए, क्रुसमा टाँक्नुहोस्, क्रुसमा टाँक्नुहोस् भनेर उनीहरूले चाहिँ पुरै ठुलो आवाजले कराएका थिए, बल प्रयोग गरेका थिए। ती बल प्रयोग गर्ने व्यक्तिहरूलाई नै येशू प्रभुको 12 चेलाहरूमध्ये एकजना पत्रुसले प्रचार गरिरहेका थिए। यहाँ साहससँग प्रचार गरिरहेका छन् पत्रुसले। किन? किनभने येशू प्रभु वास्तवमा नै बौरी उठ्नु भएको थियो। यदि उहाँ बौरी नउठ्नु भएको भए, आफूलाई चेलाहरू कहाँ जीवित नदेखाउनु भएको भए पत्रुसले कहिले पनि यसरी साहससँग प्रचार गर्न सक्दैन थियो। तर येशू ख्रीष्ट साँच्चै बौरी उठ्नु भएको थियो। यो कुरालाई चाहिँ यहाँ भएको व्यक्तिहरूले अस्वीकार गर्नै सक्दैनथे। ती व्यक्तिहरूले जान्दथे येशू ख्रीष्ट चिहानमा हुनुहुन्न भन्ने कुरा, परमेश्वरको पुत्र, हामीले क्रुसमा टङ्गाउन लगाएको व्यक्ति, क्रुसमा टङ्गाएर मारेको व्यक्ति चिहानमा हुनुहुन्न भन्ने कुरा एकदम राम्रोसँग उनीहरूले बुझ्थे। अनि पत्रुसले चाहिँ ती व्यक्तिहरूलाई नै प्रचार गरे। उहाँ बौरी उठ्नु भएको थियो। यहाँ 36 पद पढौँ यही अध्यायको। यहाँ लेखिएको छ 36 पदमा, उहाँले चाहिँ पत्रुसले चाहिँ उहाँको मृत्यु गडाइ र बौरी उठाएको विषयमा यहाँ प्रचार गर्दै आएपछि अब यहाँनिर 36 पदमा भन्छन्, यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस्। इजरायलीहरूलाई प्रचार गर्दैछन् पत्रुसले, क्रुसमा टंगाएर मार्ने व्यक्तिहरूलाई प्रचार गर्दैछन्, निश्चय गरी जानोस् कि येशू ख्रीष्टलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो। येशू ख्रीष्ट अथवा यहाँ बताएको छ कि जुन येशूलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो, 36 पद, उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। कसरी उहाँले तुल्याउनु भयो? चिहानबाट बौराएर उठाउनु भयो। येशू प्रभु चिहानबाट बौरेर उठ्नु भएको थियो। चिहान रित्तो थियो। ती विरोधीहरूले रित्तो चिहानलाई देख्न सक्थ्यो। चेलाहरूले चोरेर नलगेको हो भन्ने कुरामा उनीहरू एकदम प्रष्ट थिए, किनभने ती विरोधीहरूले चाहिँ चिहानमा रोमी सिपाहीहरू गार्ड राखेका थिए। त्यति बेला चेलाहरू पनि डराएका थिए। तर जब येशू प्रभु बौरी उठ्नुभयो, आफूलाई जीवित देखाउनुभयो, चेलाहरू पनि निडर भए, साहसी भए। पत्रुसले प्रचार गरे, क्रुसमा टंगाएर मारेको ती व्यक्तिहरूलाई नै यहाँ साहससँग पत्रुसले प्रचार गरे, तपाईहरूले नै टंगाएर मारेको येशूलाई। त्यसैले पाप गर्ने व्यक्तिलाई अथवा पापलाई चाहिँ पाप नै हो भनेर देखाउन आवश्यक छ। यो बिना मुक्ति सम्भव छैन। तपाईँले कुनै पाप गर्नुभएको हो भने त्यो पाप नै हो, परमेश्वरको विरुद्धमा तपाईँले पाप गर्नुभएको छ। यहाँ पत्रुसले चाहिँ उनीहरूले गरेको पापलाई चाहिँ सिधै यहाँ बताएका छन्, हप्काएका छन्। जुन येशूलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो, क्रुसमा टाँग्ने चाहिँ तपाईहरू नै हुनुहुन्छ भनेर प्रचार यसरी गरे। तर येशू प्रभुले बौराएर उठाउनुभयो। उनीहरू पराजित भए, ती क्रुसमा टंगाउनेहरू शर्ममा परे। येशू प्रभु बौरी उठ्नुभयो, उहाँले नै मृत्युलाई जित्नुभयो। अनि जब पत्रुसले यी सत्यताहरू साहससँग प्रचार गरे, के भयो? 37 पदमा यहाँ लेखिएको छ अथवा 37 पदमा, अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? उनीहरू कायल भए। आफ्नो पापलाई देखाएपछि उनीहरू टुक्रा टुक्रा भएका थिए। यहाँ मुटु छेडियो भनेको छ। यहाँ कुनै भालाले मुटु छेडिएको होइन, यहाँ कुनै तरबारले मुटु छेडिएको होइन, यहाँ चाहिँ पत्रुसले प्रचार गरेको वचनको सत्यताले मुटु छेडिएको हो। उनीहरूले पाप देखे, कायल भए, दोषी महसुस गरे। उनीहरूले भने अब हामी के गरौँ? योभन्दा उनीहरूसँग अर्को कुनै वचन त्यहाँ थिएन। जब मानिसहरूको बीचमा पापको प्रचार गरिन्छ, पापलाई देखाइन्छ, मानिसहरूको मुटु छेड्नेछ। अनि कतिले चाहिँ हामी के गरौँ, बाँच्ने उपाय के छ भनेर नम्र भएर कतिजना आउँछन्, तर कतिजना चाहिँ क्रूर भएर आक्रमण गर्नका लागि आउँछन्। हामीले यस्तै कुरा चाहिँ हामीले यो अध्यायहरू पढ्दै जाँदाखेरि चाहिँ अर्को ठाउँ पाउँछौँ। अर्को ठाउँमा पनि त्यहाँ यहुदीहरूको मुटु छेडिएको छ, तर उनीहरू चाहिँ एकदम क्रूर भएर चाहिँ त्यहाँ प्रचारकहरूमाथि लागेका थिए। तर यहाँ भएका व्यक्तिहरू चाहिँ अलिक फरक प्रकारको छ। उनीहरू कायल भए, उनीहरू नम्र भए। हामी के गरौँ, अब उपाय के छ त? हो, उनीहरूले चाहिँ स्वीकार गरे, पाप हामीले गरेको हो, हामी नै दोषी हौँ, हामीले नै क्रुसमा टङ्गाएको। त्यसपछि यहाँ 38 पदमा पत्रुसले जवाब दिएका छन्। उनीहरूको प्रश्नको जवाब यहाँ बताएको छ 38 पदमा, तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति के गर्नुहोस्? पश्चाताप गर्नुहोस्। तिमीहरू ठुलो अपराधी हौ, तिमीहरू पापी हौ, कुनै पनि पाप नगरेको व्यक्तिलाई क्रुसमा टङ्गायौ, तिमीहरू दण्ड पाउनै पर्छ, तिमीहरू क्रुसमा मर्नै पर्छ। पत्रुसले त्यसो भनेन। पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनको पापलाई देखाउनुहुन्छ। त्यो पापले तपाईँलाई दण्डमा लैजान्छ, तर त्यो दण्डमा गएको परमेश्वर चाहनुहुन्न। तपाईँले पनि पश्चाताप गरेको चाहनुहुन्छ। तपाईँले पनि पापहरूको क्षमा पाउनुहुन्छ। पापहरूको क्षमाका लागि तपाईँले पनि पश्चात्ताप गर्न आवश्यक छ। आज मानिसहरूले परमेश्वरको विरुद्धमा प्रशस्त गरी पाप गरेका छन्। कुनै व्यक्तिले प्रत्यक्ष रूपले येशू ख्रीष्टलाई त क्रुसमा टङ्गाएका छैनन्, क्रुसमा टङ्गाउनुहोस् भनेर ठुलो जुलुस त लगाएका छैनन्, तर येशू ख्रीष्टलाई भने तपाईँले जीवनको कुनै न कुनै समयमा इन्कार गर्नै भएको छ। र अहिले पनि उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छैन भने यो पनि तपाईँले इन्कार गर्नुभएको कुरा हो। यो ठुलो पाप हो। परमेश्वरले पापको रूपमा हेर्नुहुन्छ। तपाईँको हट्टीपन परमेश्वरको विरुद्धमा यो पाप हो। गलत कुरा गर्नु, अन्याय गर्नु, अन्याय कुरा गर्नलाई मानिसहरू उठाएर चाहिँ आन्दोलन गर्नु यो पाप हो, गलत कुराको निम्ति। व्यभिचार गर्नु यो पाप हो, घुस खुवाउनु यो पाप हो, मूर्ति पूजा गर्नु परमेश्वरलाई छोडेर यो पाप हो। यसले तपाईँलाई नरकमा पुर्याउँछ। तर परमेश्वरले तपाईँलाई बाँच्ने उपाय दिनुभएको छ। म के गरौँ भनेर जब तपाईँ आउनुहुन्छ, पापहरूको क्षमाको लागि मैले गर्नुपर्ने के छ, यसरी नम्र भएर जब परमेश्वरको सामु तपाईँ आउनुहुन्छ भने तपाईँको लागि पापहरूको क्षमाको सम्भव छ। तपाईँले गर्नुपर्ने एउटै कुरा हो पश्चात्ताप। कुनै काम होइन, कुनै विधि विधानका कुराहरू होइन, पश्चात्ताप। पश्चात्ताप भनेको चाहिँ फर्कनु हो, आफ्नो दुष्ट कामहरूबाट, मार्गहरूबाट फर्कनु हो, आफ्नो पापलाई मानिलिनु हो, परमेश्वरको सामु आफूलाई नम्र तुल्याउनु हो, परमेश्वरमा आफूलाई समर्पण गर्नु हो। त्यसैले आफ्नो मार्गबाट फनक्क फर्केर येशू प्रभुलाई स्वीकार गर्नु, यो पश्चात्ताप हो, ईश्वरीय पश्चात्ताप हो। जब तपाईँ यसरी आउनुहुन्छ, येशू प्रभु तपाईँको पापहरूको लागि मर्नुभएको प्रभुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नुहुन्छ, तपाईँले पनि आज नै पापहरूको क्षमा पाउनुहुनेछ। तपाईँले गर्नुभएको पापको त्यो ठुलो दण्डबाट तपाईँ बाँच्नुहुनेछ। पापले तपाईँलाई सदाको लागि नरकको आगोमा पुर्याउँथ्यो भने जब तपाईँ पश्चात्ताप गर्नुहुन्छ, येशू ख्रीष्टका आउनुहुन्छ भने अब सधैँको लागि तपाईँ स्वर्गमा परमेश्वरको वासस्थानमा पुग्न सक्नुहुन्छ। पापहरूको क्षमाको निम्ति पश्चात्ताप गर्नुहोस्। यो सबै मानिसहरूको निम्ति हो, सबै युगका निम्ति हो। यहाँ जतिजना हुनुहुन्छ पापहरूको क्षमा नपाएको तपाईँहरूको निम्ति पनि हो। परमेश्वरले बोलाउँदै हुनुहुन्छ। त्यसैले आज नै तपाईँको पापहरूको क्षमाको दिन भएको होस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद छ। हामी यति गर्नेछौँ।